दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु म अनलाइन चौतारी खबरबाट घनश्याम केसी। के तपाईँको गाउँठाउँमा कुनै पनि त्यस्तो समस्या छ? तपाईँहरूको गाउँठाउँमा त्यस्तो कुनै पनि बाहिर ल्याउनु पर्ने छ भनेपछि कृपया मलाई सम्पर्क गर्नुहोला। जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ पुग्नेछ अनलाइन चौतारी खबर र तपाईँको त्यो समस्यालाई मध्यनजर गर्दै अगाडि बढाउनेछु। र अनि तपाईँहरूको कला गला, तपाईँको प्रतिभा छ तर गाउँघरमा लुकिरहेको प्रतिभा छ भने पनि म बाहिर ल्याउने प्रयासमा जुटिरहेको छु। यदि तपाईँ गाउनुहुन्छ सक्नुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। तपाईँकै गाउँठाउँसम्म आएर तपाईँको आवाज बाहिर ल्याउनेछु। र यदि तपाईँहरूको गाउँठाउँमा कुनै पनि भ्रष्टाचार भइरहेको छ, त्यो खबर तपाईँहरूसँग कुनै पनि प्रमाण सहित छ भनेपछि मलाई पनि तुरुन्तै सम्पर्क गर्नुहोला। म जस्ताको तस्तै भिडियो बाहिर ल्याउने प्रयासमा जुटिरहेको छु। दर्शकवृन्द, हुन त हरेक ठाउँको हरेक समस्या नै हुन्छ, तर तपाईँको गाउँठाउँमा कुनै न कुनै समस्या छ भने चाहिँ हामी चाहिँ बाहिर ल्याउने एउटा माध्यम बन्नेछौँ। र हुन त यो मैले भिडियो गराउँदै गर्दा हुने केही त होइन, तर पनि आम दर्शक श्रोताहरूले स्वदेश विदेशबाट हेर्नुहुन्छ, जहाँ यो ठाउँमा यस्तो रहेछ, यो ठाउँमा यस्तो नहुने रहेछ है भन्ने एउटा आवाजविहीनहरूको आवाज ल्याउने प्रयासमा जुटिरहेको छु दर्शकवृन्द म। त्यही भएर तपाईँको गाउँठाउँमा पनि कुनै न कुनै समस्या, तपाईँले कुनै भ्रष्टाचार गरेको देख्नुभएको छ भने पनि मलाई तुरुन्तै सम्पर्क गर्नुहोला। अनलाइन चौतारी खबर तपाईँकै साथमा रहनेछ भन्दै म तपाईँहरूकै सुख दुःखको सहयात्री अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी मैले बिदा हुन चाहन्छु। हस्, नमस्ते।